आइबी भनेको फुल फर्म चाहिँ इन्टरनेसनल ब्याकलरेट प्रोग्राम हो। यो एउटा इन्टरनेसनल करिकुलम फ्रेमवर्क हो। यसमा चाहिँ मुख्यतः त चारवटा प्रोग्राम्सहरू हुन्छ। आइबी प्राइमेरी इयर्स प्रोग्राम भन्छ, जुन किन्डरगार्टनदेखि ग्रेड 5सम्म जान्छ भने आइबी मिडल इयर्स प्रोग्राम भन्ने हुन्छ, एमवाइपी भन्छ हामी त्यसलाई, क्लास 6देखि क्लास 10सम्म जान्छ। अनि IB DP program, IB diploma program भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ 11 र 12 क्लासको प्रोग्राम हो। र एउटा चौथो प्रोग्राम छ जुन चाहिँ सिपी भन्छ होइन, it's more like a vocational program जस्तै हो। र मेन स्ट्रिम स्कुलको एकाडेमिक प्रोग्राम भनेको चाहिँ पिवाइपी, एमवाइपी र डिपी प्रोग्राम हो। र यो तिनवटा प्रोग्राममध्ये कुनै पनि एउटा प्रोग्राम गर्न सक्छ कुनै पनि स्कुलले होइन। These all independent programs र त्यसलाई एउटा प्रोग्राम लिएपछि आइबी स्कुल भन्न पाइन्छ, आइबी वर्ल्ड स्कुल भन्न पाइन्छ। र यदि यो तिनटै प्रोग्राम किन्डरगार्टनदेखि 12 क्लाससम्मको प्रोग्राम कुनै स्कुलले रन गरेको छ भने चाहिँ त्यसलाई आइबी कन्टिन्युम स्कुल भन्छ। र संसारमा पनि आइबी स्कुल्सहरूमध्ये there about 5500 over IB स्कुल्सहरू संसारभरि। र यो यसमा पनि अबाउट 7 to 10% भन्दा जति मात्रै आइबी कन्टिन्युम स्कुल छ जसले चाहिँ आइबी तिनटै प्रोग्रामहरू गरेर चलाइरहेका छन्। र नेपालमा हामी एक मात्र त्यस्तो स्कुल हो जसले चाहिँ आइबी कन्टिन्युम स्कुल भएर चाहिँ रन गरिरहेका छौँ। र IB program is considered one of the best programs, if not the best program in the world. किन भन्दा चाहिँ यसले बच्चाहरूलाई एउटा ग्लोबल सिटिजन बनाउनलाई हेल्प गर्छ होइन। अब we do hear this word being used very loosely, global citizenship होइन, इन्टरनेसनल माइन्डेड भन्ने कुराहरू, तर it's an education system जसले चाहिँ it doesn't just only focus on teaching math, science, English and social studies, which सबैले सिकाउँछ, तर त्यो सिक्ने क्रममा चाहिँ हामी त एउटा ह्युमन बिङ हौँ नि त होइन। नेपालको खण्डमा चाहिँ हामी अब नेपाली नागरिक हौँ भने यो संसारको पनि त हामी ग्लोबल सिटिजन हौँ। र हामीले सिकेको कुराले, सिक्ने क्रममा चाहिँ मैले सिकेको कुराहरू how is it connected to the world around me, to the community around me, र मैले गरेको एक्सन्सहरूले मेरो कम्युनिटीलाई र ठुलो संसारमा चाहिँ कसरी यसले इम्प्याक्ट गर्छ भन्ने कुरा चाहिँ it's a part and parcel of the curriculum framework.
यो प्रोग्राम चाहिँ कसरी नेपालको स्कुलहरूमा लागू भइरहेको छ, कसरी how does it work?
Okay. IB curriculum is, it's a curriculum framework and it's a concept based curriculum होइन। कन्सेप्ट बेस्ड करिकुलम भन्नाले हामी कसरी बुझ्छौँ भने टपिक त हामी सबै प्रोग्रामहरूमा हामी सिकिरहेको छौँ। म्याथको आफ्नै टपिक हुन्छ, साइन्सको आफ्नै टपिक हुन्छ र त्यो टपिक सिकेर, फ्याक्ट्सहरू सिकेर एक्जामिनेसनमा सबै बच्चाले लेख्छन् होइन। तर त्यो लेखेको कुरा चाहिँ के उसको जिन्दगीमा उतार्न सक्छ त बच्चाले? That's one of the biggest concerns we have about the current education system होइन। धेरै कुराहरू सिके, ए प्लस पनि आयो एक्जामिनेसनमा, तर when it comes to actualizing in real life त्यसको चाहिँ एक्चुलाइजेसन चाहिँ हुँदैन बच्चामा। तर IB is a concept based curriculum जहाँ चाहिँ बच्चाले बुझ्नुपर्ने के हो त भन्ने कुरालाई लिएर गइन्छ होइन। जस्तै फर इक्जाम्पल हामीले नेपालको गभर्मेन्ट सिस्टमको बारेमा त सबै नेपालीहरूले पढ्छन् at some point of life होइन। तर के गभर्मेन्ट सिस्टम नेपालको मात्रै गभर्मेन्ट सिस्टम छ त होइन? गभर्मेन्ट सिस्टम भनेको के हो त? गभर्मेन्ट सिस्टम संसारभरि कस्तो कस्तो प्रकारका हुँदो रहेछन् त? हामीलाई चाहिने खालको गभर्मेन्ट सिस्टम कस्तो हो त भन्ने कुरा त्यो बुझाइलाई लिएर जब पढाइन्छ अनि त्यो बुझाइ, त्यो पढाइबाट आएको बुझाइले चाहिँ अब उसको लाइफमा चाहिँ त्यो अप्लाई हुन सक्छ, त्यो अन्डरस्ट्यान्डिङ एन्ड that learning होइन। सो अब नेपालको करिकुलम यसमा कसरी जान्छ भने टपिक is included तर concept is taken at a global scale.
यो चाहिँ अलिकति थियोरिटिकल प्लस प्र्याक्टिकल पनि हुन्छ। के के छ यसमा, यो करिकुलमले कसरी चाहिँ सिकाउँछ बच्चाहरूलाई?
करिकुलमले कसरी सिकाउँछ भन्दा चाहिँ this is an inquiry based learning भनेर भनिन्छ होइन। खोजमूलक पढाइ हो यो चाहिँ। कुनै पनि ह्युमन बिङमा यहाँले सानोभन्दा सानो बच्चामा याद गर्नु होला, 2 वर्षको बच्चा, 3 वर्षको बच्चा, they have lots of questions होइन। मम्मी यो के हो, ड्याडी यो के हो, यो कस्तो हुन्छ, खानु नहुने कुरा पनि मुखमा हालेर चाख्नु खोज्छ होइन। So human beings are born with an inner scientist inside them. हामी खोज्नु चाहन्छौँ, हामी सिक्न चाहन्छौँ, तर sadly over the years of so called education we kill that scientist in the human being होइन। नसोच, नसोध, नखोज होइन। यसरी लेखेको छ त यसरी साह्रै भए पुगिहाल्यो त, टिचरले भनेको राइट हो, किताबमा छँदैछ त, तिम्रो अर्को साथीले जसरी लेखेछ ठ्याक्क त्यसै लेख न, सार न, ऊ त फर्स्ट बोय हो, फर्स्ट गर्ल हो भनेर हामी त्यो प्रोसेसमा गइरहेको हुन्छौँ। तर आइबीको एजुकेसन सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दा that inner साइन्टिस्टलाई लिएर पढाइन्छ। सो सुरुवातै कस्तो हुन्छ भने तिमीलाई के थाहा छ यसको बारेमा, के थाहा हुने इच्छा छ बाट सुरु हुन्छ। अनि बच्चाले भन्छ अनि यस्तो हुँदा कस्तो हुन्छ होला, यो चाहिँ किन यस्तो भएको होला, होइन? जस्तो अब रिसेन्टली हाम्रो ग्रेड 5को बच्चाहरूले सेल्फ इनिसिएटेड स्टडीमा they want to study about the impact of artificial intelligence अहिलेको हाम्रो लाइफमा एन्ड the impact of टेक्नोलोजीमा, होइन? अनि something we'd never thought about before, they want to learn about hacking and ethical hacking. Ethical hacking भन्ने हामी कुनै पनि करिकुलममा छैन, होइन? तर these are the kind of questions the children have. र यो बच्चाको लिएको क्वेसनलाई हाम्रो काम के हुन्छ एज एन एजुकेटर, एक त माहौल बनाइदिने त्यो क्वेसन रेज गर्नुको लागि, अनि रिसोर्सेस लिनलाई हेल्प गर्ने। सो यो फाइन्ड आउट गर्नलाई हामीले के गर्नुपर्छ, let's find an ethical hacker, होइन? अनि हामी चारैतिर दौड्यौँ, कसले चिनेको छ, कसरी चिनेको छ एथिकल ह्याकरलाई भनेर हामी यता गयौँ उता गयौँ, साथीभाइहरूलाई सोध्यौँ, and we brought and we had the children interview an ethical hacker, होइन? सो त्यो प्रोसेस, यो प्रोसेसलाई लिएर लर्निङ गर्दै गर्दै जाने प्रोसेस हो आइबी एजुकेसन भनेको। र इन अल्टिमेटली चाहिँ they will learn how to unlearn and how to learn हुन्छ। किन भन्दाखेरि आज जे सिक्यो भोलि त्यही कुरा राइट हुन्छ भने जरुरी पनि छैन, अथवा अर्को सिचुएसनमा त्यही कुरा राइट हुन्छ भन्ने जरुरी छैन। तर उसले बच्चाले स्किल के सिकेर जान्छ भने मलाई केही कुरा क्वेसन छ भने मैले त्यो क्वेसन रेज गर्नुपर्छ र मैले कहाँ कसरी खोज्ने, कसरी फाइन्ड आउट गर्ने र मैले पाएको इन्फर्मेसनलाई मैले कसरी बुझ्ने र कसरी अप्लाई गर्ने भन्ने कुरा to learn and unlearn and to become a life long learner भन्छ सिकेर जान्छ बच्चाहरू।
अनि यसरी लर्न गरेर अगाडि बढ्ने बच्चाहरू चाहिँ अब ग्लोबल सिटिजनको रूपमा आफूलाई इस्टाब्लिस गर्ने भयो।
एब्सोल्युटली, किन भन्दाखेरि again when you doing contextual learning, होइन, रियल लाइफको कन्टेक्समा जब हामी सिक्छौँ त्यो किताबी नलेज बनेर जाँदैन कि उसले आफूले सिकेको कुरा मेरो वरिपरिको संसारसँग कसरी कनेक्टेड छ त, मेरो आफ्नै इमिडिएट कम्युनिटीसँग कसरी कनेक्टेड छ त भन्ने कुरा उसले देखेर जान्छ, सिकेर जान्छ। र another beauty about IB education is children are encouraged to take action as a result of what they've learned. And in fact, action पनि कस्तो खालको एक्सन भन्दा action in the form of service. झन् प्रिमियरको बच्चाहरू त अब जसले प्रिमियरमा पठाउनु भएको छ, they parents have worked very hard to send them to a wonderful school like this. And we keep telling our children that you're very privileged kids, and because you're privileged, you have higher responsibility towards the community भनेर भन्छ। So when they go out in the community, when they interact with the community, they see that उसले जे पाइरहेको छ, म त धेरै लकी रहेछु। So what can I do to help other people who are perhaps not as lucky as me भन्दाखेरि they end up taking a lot of actions in the form of community service.
तपाईँले अघि भन्नुभयो जस्तो कि यो अब नानीहरूमा चाहिँ यो टेक्नोलोजीलाई लिएर जुन क्युरियोसिटी छ, यो आइबीको स्टुडेन्टहरूले भोलि टेक्नोलोजीमा जुन क्युरियोसिटी गर्छ, अघि भन्नुभयो इथिकल नन एथिकल ह्याकरको विषयमा होइन, त्यो खालको प्रविधिसँग चाहिँ, त्यो खालको टेक्नोलोजीसँग चाहिँ उनीहरूलाई एक्सेस गराउनलाई चाहिँ स्कुलहरूलाई चाहिँ कतिको च्यालेन्जिङ होला र के छ चाहिँ योजना चाहिँ कसरी अगाडि बढ्ने?
It is quite challenging for us. Technological integration, it happens in two ways. एउटा चाहिँ you study technology itself. अर्को चाहिँ you use technology in your day-to-day life, in the teaching and learning process, the way that technology has become a part and parcel of our day-to-day life. होइन, अहिले सबैजनाको हात हातमा सेलफोन छ। सेलफोन पनि भनौँ न where you can use AI, where you can use ChatGPT, होइन? सो त्यसको त्यो हामी हाम्रो वरिपरि त्यो चलाएर छ, तर स्याडली स्कुल्समा के हुन्छ भन्दाखेरि we put all the technology away and then you focus just on text book भनेर हुन्छ, but that's not the world around them, होइन? र if we are to prepare for the world around them, त संसारमा के भइरहेछ त्यो कुरा we have to stay abreast of it in the classroom as well, in the school as well. So हामी कहाँ के हुन्छ भने स्कुलमा we have artificial intelligence चलाउने अथवा टेक्नोलोजी चलाउने पोलिसीहरू हुन्छ। सो प्लेजरिजम पोलिसीमा if you're using ChatGPT, how do you use it भन्ने कुरा पोलिसी हुन्छ। चलाउनु पाउँदैन भन्नु मिल्दैन, किन भन्दाखेरि बच्चाले चलाउँछन् र चलाउनु सिक्नु पनि पर्छ, because that is one of the resources we have. But when you use it, how do you ethically use it भन्ने कुराहरू हामी बच्चालाई सिकाउँछौँ, होइन? Similarly, we as a school we use technology a lot to help us to be able to connect with the children and help the children also. For instance, especially अब भनौँ न across the school हामीले LMS सिस्टमहरू युज गर्छौँ।
होइन, जहाँनिर चाहिँ उसको कामहरू, वर्कहरू अपलोड गर्नेदेखि लिएर टिचरहरूले स्पेसिफिक फिडब्याकहरू दिनेदेखि लिएर असेसमेन्टमा के भइरहेको छ, होइन, ग्रेडिङहरू के भइरहेको छ, सबै कुरा पेरेन्ट्सहरूसँग कम्युनिकेट गर्नलाई हामीले चलाइरहेको हुन्छ भने at the same time we also use it to connect with children one on one. जस्तै हाई स्कुलहरूमा गएपछि उनीहरूले युनिभर्सिटी गाइडेन्स काउन्सिलरले we subscribe to international apps जहाँनिर चाहिँ हाम्रो बच्चाहरूलाई we can use the help of artificial intelligence to find out and to support the children. उसको इन्ट्रेस्ट एरिया कहाँ छ, उसलाई कुन फिल्डमा जाँदाखेरि राम्रो हुन्छ, उसको एप्लिकेसन प्रोसेसहरू, कलेज एप्लिकेसन प्रोसेसहरू के भइरहेछ, उसको कलेज एप्लिकेसनको लागि सिभीमा कहाँ स्ट्रेन्थ भइरहेछ, कहाँनिर चाहिँ अलिकति विकनेस छ and we need to help the child भन्ने कुराहरूको लागि चाहिँ we take the help of artificial intelligence embedded technology, होइन। त्यसरी नै because again this education system, अघि मैले भनिहालेँ, खोजमूलक, होइन, research based, inquiry based education भएपछि रिसोर्सेस पनि हामीले एम्पल दिनुपर्ने हुन्छ। There are some resources जुन हार्ड कपीमा पाउँछ होला, there are some resources जुन ऊ बाहिर कम्युनिटीमा गएर इन्टरभ्यू लिएर अब्जर्भ गरेर सिक्छ भने they also need a lot of online resources. So we subscribe to a lot of online e resources as well.
यसमा यो प्रोग्राममा चाहिँ एक्स्ट्रा एक्टिभिटिजले केही हेल्प गर्छ या कसरी connection?
Of course, of course, of course it does. एक त स्कुल सिस्टम इटसेल्फमा नै they have a lot of activities that they do, होइन। पढाइको क्रममा नै चाहे म्याथ पढोस्, साइन्स पढोस्, अघि भनिहालेँ, it does not go chapter by chapter, rather it goes उसको आफ्नो सराउन्डिङलाई एक्सप्लोर गर्ने क्रममा उसले त्यो सब्जेक्ट एरियाजहरू एक्सप्लोर गरिरहेको बेलामा चाहिँ the children decide maybe यो खालको एक्टिभिटी गर्दा हुन्छ, यो खालको अब्जर्भेसन गर्दा हुन्छ, यो खालको सोसल एक्सपेरिमेन्ट गर्दाखेरि maybe we'll understand this better, होइन, or we'll be able to answer this query that we have better, अथवा यो खालको फिल्ड भिजिट गरौँ, यो खालको एक्टिभिटी गरौँ भनेर the children decided. But at the same time, when you have a really good amalgamation of focused activities in the school, it really helps the children. For example, sports ma interested बच्चा होला, होइन, they might do activities, sports integrated activities in math class, but it's not the same for somebody who wants to become an athlete, who wants to pursue, भनौँ न, international level sports pursue गर्ने बच्चालाई। So what we have in our school is we are a full member school of International School Sport Federation. अब यो ISF भन्ने चाहिँ नेपालमा अलिकति नयाँ छ। ओलम्पिक्स भने चाहिँ सबैले चिन्छ, होइन। ओलम्पिक्स भयो ओपन एज ग्रुपको लागि, ISF is Olympic level competition for school aged चिल्ड्रेनहरूको लागि। सो एज ग्रुप अनुसार चाहिँ उनीहरूको इन्टरनेसनल कम्पिटिसन हुन्छ। So being Nepal's only full member school, we can form our own Nepal's team for these ISF competitions. र पास्टमा हाम्रो बच्चाले धेरै कम्पिटिसनमा भाग लिएर they've also come back with, I would say the most important award to me as an educator is fair play award, sportsmanship अवार्डहरू, international award लिएर फर्केका छन् हाम्रो बच्चाहरूले, होइन। गेम स्पोर्ट्स त एक दिन हामी रिटायर हुन्छ, but what is important is what kind of human beings we are becoming and we are giving back to the community, and I'm very happy about the achievements our children have had in the past. त्यसरी नै हामी Premier was established with one of the major goals to develop leaders of tomorrow, होइन। हामी यो बच्चाहरूमा हाम्रो भोलिको लिडर्सहरू देख्छौँ। नेपाल, नयाँ नेपाल हामीले जस्तो इन्भिजन गरेछौँ, यो बच्चाहरूले बनाउँछ भने हामी त्यो इन्भिजन गरेछौँ, जसको लागि चाहिँ they need leadership skills, they need skills and ability to see right from wrong, they need the guts and so the strength to be able to go against the stream and do something जुन चाहिँ अरू कसैले गरेको छैन होला, तर this is the right thing to do भनेर जाने करेज चाहिन्छ। सो त्यसको लागि चाहिँ स्कुल सिस्टममा कन्सन्ट्रेटेड एफर्ट्स, होइन, we have flagship programs like student ambassador program भयो, होइन, स्टुडेन्ट एडिटोरियल टिमहरू छ, स्टुडेन्ट गभर्मेन्ट छ हाम्रो स्कुलमा, होइन। वर्ल्ड स्कलर्स कप भन्ने इन्टरनेसनल कम्पिटिसन त हामीले नै नेपाललाई इन्ट्रोड्युस गरेर एभ्री इयर नेसनल राउन्ड चाहिँ हामी we hosted, त्यहाँदेखि they go for global round र त्यसपछि फाइनल राउन्ड चाहिँ येल युनिभर्सिटी युएसमा भएर जान्छ, होइन। सो यो खालके कन्सन्ट्रेटेड स्टुडेन्ट लिडरसिप प्रोग्रामहरूले चाहिँ it adds on to the school program. School प्रोग्राममा there's a culture, there's a value जहाँ चाहिँ बच्चाको भोइस is heard, होइन, मेरो questions, my voice is important भनेर सिकेर जान्छ भने त्यो भोइस, त्यो क्वेसनलाई एक्सर्साइज गर्ने ठाउँ चाहिँ उसले स्टुडेन्ट एडिटोरियल टिममा जान्छ, जहाँ चाहिँ उसलाई एकदमै इम्पोर्टेन्ट लागेको इस्युजहरूमा, एरियाजहरूमा उसले इन्टरभ्युज लिन्छ, क्वेसन गर्छ, होइन। त्यसरी नै स्टुडेन्ट गभर्मेन्टले they raise voice for where they need to raise voice, student editorial टिमले मोर नेसनल एन्ड इन्टरनेसनल लेभलको प्रोग्रामहरूमा उनीहरूले फोकस गर्छ। And these kind of concentrated efforts for whether it's in sports or whether it's in leadership, it really adds on to the school program.
यो आइबी एजुकेसनको फाइदाबारे चाहिँ?
यो स्टुडेन्ट्सहरूको पेरेन्ट्ससम्म चाहिँ कसरी पुर्याइराख्नु भएको छ अनि यसको यो मिसकन्सेप्सनहरू पनि होला, त्यसलाई चाहिँ कसरी बुझाउँदै हुनुहुन्छ उनीहरूको प्यारेन्ट्ससँग?
हामीले चाहिँ अहिले, to be very frank, we focused on our current school parents, होइन? किन भन्दाखेरि हाम्रो अहिलेको generation of teachers and parents भनेको we come from a very traditional education system जहाँ चाहिँ teacher is the most important person in the classroom. Teacher decides what you learn, and in many cases टिचरको पनि भोइस हुँदैन. Actually, it's a textbook that decides what you learn, होइन? Whereas now we're in education system जहाँ children's voice is very important, होइन? Their voice needs to be heard, what they want to learn, and the curriculum is very fluid. किन भन्दाखेरि अहिलेको संसार यति चाँडो चेन्ज भइरहेको छ, यो चेन्जिङ वर्ल्डसँग फ्लुइड करिकुलम हामी जानु सक्नुपर्छ, बच्चाको इन्ट्रेस्ट अनुसार जानु सक्नुपर्छ र जस्ट because किताबमा लेखेको छैन भन्दैमा नपढाउने भन्ने कुरा हुँदैन, एक्सप्लोर नगर्ने भन्ने कुरा हुँदैन, होइन? सो यो कुरा, this is a huge culture shock for the teachers community as well as the parents community of today. So we spend a lot of effort, concentrated effort. Generally हाम्रो एटलिस्ट भनौँ न 2 महिनामा एउटा नभए एक महिनामा एउटा जस्तो हाम्रो पेरेन्ट्सहरूलाई पेरेन्टिङ एन्ड इन्फर्मेसन सेसन्सहरू हुन्छ भने त्यसरी नै टिचर्सहरूको त विकली बेसिसमा नै वर्कसपहरू भइरहेको हुन्छ। कहिले इन हाउस वर्कसप हुन्छ, कहिले इन्टरनेसनल वर्कसपहरू भइरहेको हुन्छ। तर we do annually and couple of times in school year हामीले अरू स्कुलको प्रिन्सिपल्सहरू, अरू स्कुलको लिडर्सहरू, अरू स्कुलको टिचर्सहरूलाई अथवा पेरेन्ट्सहरूलाई, इन्ट्रेस्टेड पेरेन्ट्सलाई हामी इन्फर्मेसन सेसनहरू गरिरहेको हुन्छ। जस्तै लास्ट इयर नै मात्रै पनि आइबीले मलाई रिक्वेस्ट गरेर we did a session for school leaders and also गभर्मेन्टको एजुकेसनमा हुनुहुने भनौँ न लिडरसिप टिमको, गभर्मेन्टको लिडरसिप टिमको मान्छेलाई हामीले राखेर we had sessions on the new educational practices and what is IB all about भनेर I led that session त्यो बेलामा।
ओके, एट the एन्डमा चाहिँ यो आइबी प्रोग्रामको खर्च चाहिँ विद्यालय र पेरेन्ट्सले चाहिँ कसरी व्यवस्था गर्नुपर्छ?
आइबी प्रोग्राम चाहिँ कस्तो छ भन्दाखेरि there's a basic cost that makes it quite expensive. किन भन्दाखेरि यो जब हामीले इन्टरनेसनल प्रोग्राम गर्छौँ र इन्टरनेसनल लेभलमा टिचर्सहरू काम गर्न सक्नुपर्छ भनेर भन्छौँ, they need that level of training also. र आइबीले एउटा क्वालिटी कन्ट्रोल गरेको चाहिँ के भन्दाखेरि, yes, it is very essential to have in school training and workshop and continuous support to the teachers, तर उसले नै आफूले रन गरेको, आफूले रेकग्नाइज गरेको वर्कसप चाहिँ हामीले इन्टरनेसनल ट्रेनिङ टिचर्सहरूलाई म्यान्डेटरी दिनैपर्छ, होइन? So that kind of raises the cost. Apart from that, स्कुलको फङ्सनिङमा चाहिँ it can be very expensive program or एकदमै नोमिनल कस्टमा पनि जान सक्छ। अगेन the reason किन भन्दाखेरि आइबी एजुकेसन सिस्टम भनेको चाहिँ you're exploring the world around you and learning, होइन? सो त्यो एक्सप्लोरेसन तपाईँ कतिसम्म लानुहुन्छ र कति खर्चालु एक्सप्लोरेसन गर्नुहुन्छ, there is no end to that. But at the same time, if you are a small local based school, होइन, गभर्मेन्ट बेस्ड स्कुल हुनुहुन्छ र धेरै बजेट छैन अथवा प्राइभेट स्कुलै पनि धेरै बजेट छैन भने पनि you can still explore the community around you and still learn, होइन? आफ्नो कम्युनिटीमा let's say if your children are learning about, जस्तै अब रिसेन्टली हाम्रो एकजना एउटा ग्रुपको बच्चाले they wanted to explore about टेक्नोलोजीले हाम्रो लाइफलाई, हाम्रो साइकोलोजीलाई, होइन, अथवा फिजिकल बिङलाई कसरी इम्प्याक्ट पार्छ भनेर सिक्ने क्रममा we invited an ophthalmologist, होइन, जसले चाहिँ आँखामा त्यसको इम्प्याक्टको बारेमा they wanted to learn about it. So we invited somebody. We also invited two different psychologist, जसले चाहिँ बच्चाहरूलाई चाहिँ धेरै एक्सपोजर, धेरै स्क्रिन टाइमको एक्सपोजरले चाहिँ हाम्रो साइकोलोजीलाई, होइन, कसरी इम्प्याक्ट पार्छ, हाम्रो मेन्टल वेलबिङलाई, मेन्टल हेल्थलाई कसरी इम्प्याक्ट पार्छ भनेर सेसन गर्नुभयो। And they didn't charge a single penny to us. कम्युनिटीको resources use गरेर सिकाउन सकिन्छ यो एजुकेसन सिस्टम। सो यस, एउटा बेसिक कस्ट हुन्छ, तर apart from that, how expensive the program goes depends on what kind of exposure and how far of an exposure you want to provide to children. तर you don't even need a textbook to teach in an IB philosophy. Textbook less curriculum हो यो खास गरी भनेको, किन भन्दाखेरि the world around you is the resource for you to learn from.
Thank you so much for your precious time.
Thank you. Namaste.